प्रतिबद्धमा चाहिँ भएका यो चाहिँ जुन मुद्दाहरू जुन हामीले चाहिँ उठाएका छौँ, ती मुद्दाहरूलाई चाहिँ अब चाहिँ यो 5 वर्षमा कार्यान्वयन गर्नुको लागि जसरी तपाईहरुले चाहिँ हामीहरूलाई निर्वाचित गराउनमा जुन सहयोग तपाईहरुले चाहिँ गर्नुभयो, अब हाम्रो कार्यक्रमहरूलाई चाहिँ प्रोग्राम्सहरूलाई इम्प्लिमेन्ट गर्नेमा, कार्यान्वयन गर्नमा त्यसलाई चाहिँ सफलता दिलाउनुको लागि, त्यो वातावरण बनाइदिनको लागि तपाईहरुको चाहिँ सहभागिता त्यसमा चाहिँ रहनेछ भन्ने कुरामा मैले चाहिँ त्यो एउटा चाहिँ भनौँ न आत्मविश्वास ममा चाहिँ छ। यो चुनावको चाहिँ एउटा चाहिँ अनुभव चाहिँ के हो भन्दाखेरि गभर्मेन्टको साइडबाट चाहिँ सर्भिस डेलिभरीमा चाहिँ अलि इफेक्टिभनेस आउनु पर्यो भनेर चाहिँ भनेको चाहिँ छ। त्यो सन्देश चाहिँ मैले चाहिँ पाएको छु। र तपाईहरुलाई थाहा छ, यो चाहिँ भनौँ न यो भेट्दै जाँदाखेरि मतदाताहरूको कम्प्लेन नि, अब योभन्दा 5 वर्ष अगाडि बाटोको पनि कम्प्लेन गर्थे, अहिले बाटोको कम्प्लेन त छैन। हामीले धेरै हदसम्म चाहिँ बाटो यो क्षेत्रमा राम्रै हामीले चाहिँ गरेका छौँ है। पिचैमा हिँडेर यसपटक चाहिँ हामीले चाहिँ घर दैलो गर्न पायौँ। तर पानीको चाहिँ यति प्रब्लम सबैले चाहिँ धेरैले चाहिँ दर्शाएको कारणले गर्दाखेरि निर्वाचित हुन साथै हामी चाहिँ भनौँ न यो काठमाडौँ 1 को यो चाहिँ जुन हाम्रो चाहिँ बागमती प्रदेशको माननीयज्यूहरू पनि र म स्वयं पनि र काठमाडौँको अरू यो चाहिँ प्रदेशका माननीयहरूलाई पनि उपस्थित गराएर हामी चाहिँ मेलम्चीको चाहिँ त्यो स्पटमा गएर त्यहाँको चाहिँ ब्रिफिङ पनि लियौँ, के कम्प्लिकेसन्सहरू छ त त्यो हेऱ्यौँ र इन्टेक चाहिँ जहाँबाट चाहिँ त्यो पानीलाई इन्टेक गरेर यो वितरण गर्ने ठाउँको त्यहाँको चाहिँ कम्प्लिकेसनको बारेमा पनि हामीले चाहिँ बुझ्यौँ र यी सबै कुराहरूलाई चाहिँ फेरि हामीले चाहिँ एउटा चाहिँ ज्ञापन पत्र बुझाउनुको लागि प्रधानमन्त्रीज्यू कहाँ गएर हामीले चाहिँ गरेका छौँ।